बालेन शाहलाई यो एमाले र केपी ओली भने कस्तो रहेछ यो संस्था र व्यक्ति पनि। अर्काको त तपाईँको त्यो बारीको ड्याङ हुन्छ नि, मुलाको ड्याङमा त्यत्रो पात उम्रिन नहुने त चुडाइहाल्नु पर्ने कुरा हुँदछ। उनीहरूको मात्रै यत्र यत्र मुला फल्नुपर्ने। उपमेयरजी, तपाईँ एउटा इन्टेलिजेन्ट पनि मान्छु मैले, तपाईँ बुद्धिमान हुनुहुन्छ, राम्रै हुनुहुन्छ। तपाईँको बुद्धि नबिगार्नुहोस्, केपीको लागि तपाईँ सती नजानु होला। तपाईँलाई भोलि चुनावमा भोलि ठुलो घाटा हुनेछ। बालेनको तपाईँको विरुद्धमा नलाग्नुहोस्। अहिलेसम्म तपाईँ एउटा न्युट्रल हुनुहुन्थ्यो, जुन एमालेको अहिले तपाईँ एउटा मोडा बनेर हो, एमालेको उपमेयर भए पनि तपाईँ एउटा सन्तुलित हुनुहुन्थ्यो, तर अहिले केपीको हेलमेट भएर आउनु भएको छ। यो हाम्रो उपमेयरजीलाई ठुलो यसको चाहिँ घात हुने पछि गएर, र यो बालेनमाथि गरेको, ऊ एउटा मेयरमाथि गरेको एउटा चाहिँ हुलुज्जत हो, यो ऊमाथि गरेको।
होइन, यो ओलीकै निर्देशनमा भयो साहब हिजोको हो।
यो त कुनै शङ्का छैन। देख्नुहुन्न ओलीले कति ठाउँ बोलिरहेको छन्, प्रधानमन्त्रीले कति ठाउँ बोलिरहेको छन्। यो त ओलीको तपाईँको एउटा नाक फेरि ओलीलाई कुकुरी कहाँ गराउने क्या, यिनका गुन्डागर्दहरूको एउटा तपाईँको एउटा यो नाट ऊ हो, एउटा के भन्ने एउटा यो कार्यक्रम हो। हेर्नुहोस्, यो भएको हुनाले अब मैले भन्छु बालेनजी, तपाईँ हतोत्साहित नहुनुहोस्। तपाईँसँग धेरै युवाहरू छन्, चिनिसकेका छन् बालेनजी, हर्क साम्पाङजी अथवा गोपी हमालजीहरू, होइन। अहिले हर्क साम्पाङलाई छुनै सक्दैन ओलीले, पहिला छेउमा गए, अहिले पुरा तपाईँका यो जनजातिहरू पूर्वेली एक भइदिएपछि, विदेशी एक भएपछि ओलीले फर्केर हेर्न सकेको छैन। यो काठमाडौँमा चाहिँ अलिकति एमालेका यो यिनका ससुराली खलकहरू छन् यहाँ केपीका, यसले गर्दाखेरि अलिकति टाउको ठाडो परिरहेको छ। र अहिले यो सबभन्दा ठुलो यो घाटा अल्टिमेटली यो एमालेको लागि हो।
होइन, रविलाई सके, कुलमानलाई लात हाने, अब बालेनलाई हान्न खोजे हो, टाढा बनाएको हो।
अब सुन्नुहोस्, अब हेर्नुहोस्, यो अब यो 4-5 जना एक भएपछि यिनीहरूले एमाले खान्छन्, एमाले खाइदिन्छ।
निल्छ पुरै निश्चित छ।
अब सुन्नुहोस्, कुलमान, बालेन, त्यसपछि गएर रवि, यी केही, त्यसपछि अब राजशास्त्रवादी शख्सियत, यिनीहरू एक हुन् त भोलि एमाले के हविगत बेहोर्नु पर्ने ल हेर्नु होला भविष्यमा। यो कुरा के पनि यिनीहरूले अब के साफ हुन्छ भोलिको दिनले देखाउला।
होइन, यिनीहरूको पत्ता साफ हुन्छ, एक एक हिसाब हुन्छ।
अहिले सरकारी ढुकुटीको दुरुपयोग गरेर पुलिस प्रहरीहरू लगाएर यो व्यापारीदेखि चाहिँ तपाईँको ट्रेड युनियनका पैसा लगाएर अहिले जुन गुन्डागर्दी गरिएका छन्, यो टिक्नेवाला छैन, जनताले थाहा पाइसकेका छन्। र भोलि यो ओली लगायतका एमालेहरूले अथवा यो प्रचण्डकाले सबभन्दा ठुलो नेपाली काङ्ग्रेसले पनि बेहोर्नु पर्ने छ यो चिजहरू। हेर्नुहोस्, यो गल्ती छ नेपाली काङ्ग्रेसले। अब यो देउबाले म एउटा फेरि प्रधानमन्त्री हुन्छु भनेर, ओली मेरो चाहिँ एउटा मित्र हो, म 100% साथ दिन्छु भनेर जुन जुन काममा अपराधमा शेरबहादुर देउबा र नेपाली काङ्ग्रेस फसेको छ, हेर्नुहोस् भोलिको दिनमा अन्तर्राष्ट्रिय कानुन सबैलाई लाग्छ, देशको संविधान सबैलाई लाग्छ, नियम कानुन सबैलाई लाग्छ। त्यो भएको हुनाले यो छानबिन हुन्छ, तपाईँको भोलि सबैजना कठघरा उभिनुपर्छ।
यत्रो बिल्डिङ बनेर यो छाप्रो हो, यो हामी बसेको होइन, हुँदैन, ल होइन, हुँदैन, हुँदैन। पहिला त्यो भत्काउनु पऱ्यो नि त। अनि त्यत्रो ठुलो चाहिँ हामी 50 वर्ष भइसक्यो यहाँ बसेको, 50 वर्ष भइसक्यो हामी यहाँ बसेको। ए 50 वर्ष बसिसक्यो, हामी कहाँ बस्ने भने छानबिन गर्नु परेन भने त्यतिकै भत्काएर हुन्छ, छानबिन गर्नु परेन। 50 वर्ष भइसक्यो यहाँ बसेको। अनि पहिला चाहिँ जङ्गल हुँदाखेरि कोही नआउने, अनि अहिले चाहिँ मैले हिरा भएपछि सबैजना भत्काउन आएर हुन्छ। अनि मिल्दैन है, मिल्दैन, मैले भनिसकेँ। पहिला त्यो भत्काउने, अनि यहाँ हामी भत्काउँछ, आफै भत्काउँछ। बरु वडा अध्यक्ष सदस्य जो छ बोलाउँछ बोलाउनु, यहाँ टेबल टक कुरा गर्ने हो।
उहाँले भनेको वडा अध्यक्ष आउनुहुन्छ अरे अहिले त्यही वडा आउनु भएको छैन, फोन गर्नु त एकचोटि।
गुठीको मान्छे आउँछ अरे, गुठीको जग्गै गुठीको वडाको होइन।
गुठीको मान्छे अब कतिखेर आउने, कतिखेर आउने?
खै
गुठीको यहाँ आउनु कि कुनै आउँछ
त्यही त भने पहिला अगाडि राख्नु।
गुठी आउँछ, गुठी गुठी
त्यो बुझेँ, हामीले
ए होइन सर भने क्या गुठीको होस् होइन, अनि उताबाट त पैसा उठाएर खाइरहेछ त त्यो बिल्डिङबाट, त्यो भत्काउनु पऱ्यो नि त होइन।
गुठीकै मान्छेलाई भन्नुहोस् त, हामीले भन्नु।
त्यो नभट्काउने अनि हामी मैले 40 वर्षदेखि बसेको
हाम्रो भने
दुःख गरेर खानेहरूलाई चाहिँ अनि उ गर्ने तपाईँहरू
मान्छेलाई चाहिँ भट्काउने, अनि जो गरिब त्यसलाई पेल्ने, धनीहरूलाई चाहिँ मैले छैन कानुन कि मैले छानबिन गर्नु पऱ्यो। हाम्रो जग्गा बाहिर छ भने मैले हामीलाई उठाउँदाखेरि हामी केही बोल्दैनँ, जग्गा छानबिन गर्नु पऱ्यो नि त यो मान्छेको कति के छ भनेर। त्यतिकै मैले आएर भत्काउँदै हुन्छ त। टाइम टेबलमा यो केही भनेको छैन।
यसो नापी बाहिरबाट अनि अब यहाँबाट यिनीहरूलाई सजिलो छ गऱ्यो उ गऱ्यो।
त्यही भने पहिला मैले जङ्गल हुँदाखेरि चाहिँ कसैलाई वास्ता छैन, मैले यो मैले जग्गा म चाहिँ अहिले मैले हिरा भइसक्यो, रोड यहाँ आइसक्यो, अनि म चाहिँ भत्काउने रे ठाउँ राख्नु पऱ्यो नि त मैले भत्काउनुलाई, त्यतिकै मैले भत्काउँछु भनेर हुन्छ।
त्यही भएर झन् आज तपाईँहरूलाई त इन्फर्मेसन पनि दिएको। ऊ त्यहाँ हेर्नु त, त्यो कानुन बमोजिम उ त्यो गरेर चलिरहेको छ।
त्यही भने
पहिला त्यो भत्काएर आउनु भनेको त हो, अरू भनेकै छैन।
त्यो भत्काएर बरु यही भत्का हामी भत्काइदिन्छौँ, हामीलाई मैले बस्ने ठाउँ पनि पर्दैन।
त्यो भत्काउनु हामी भत्काइदिन्छु, यो चिन्तै गर्नु पर्दैन।
वडा चाहिँ आउनु
यो हो
बोला।
सबजना क्यामेराम्यानहरू के हो भने
वडा नम्बर 7 का अध्यक्षज्यू विमल कुमार होडा पनि यहाँ फिल्डमा आइसक्नु भएको छ। अध्यक्षज्यू नमस्ते।
नमस्कार नमस्कार।
यो कस्तो जग्गामा आज डोजर चलाउँदै हुनुहुन्छ यहाँहरू?
यो गुठी संस्थानको गुठीको साथी गुठीहरूले चाहिँ हामीले गुठीको चाहिँ अतिक्रमण गरेको धेरै पहिलादेखि त्यो हटाउनलाई हामीले सहयोग मागिरहेको थियो।
हजुर हजुर,
आज चाहिँ अब विशेष हामी
40 वर्षदेखि बस्दैछौँ भन्दै हुनुहुन्छ उहाँहरू।
40 वर्ष होइन होला, त्यो अमालको पछाडि यो के भने 40 वर्षदेखि बसेको मलाई थाहा छैन।
हजुर
अब यो कस्तो लाग्छ 10-12 वर्ष भयो होला।
हजुर।
अब यो भाडा खाइरहेको छ कि भाडा खाइरहेको छ, यो अनियमित छ।
ए ए
यो गुठीको लाल भएको जग्गा हो यो होइन।
कतिवटा टहराहरू छन् नि यहाँ?
यहाँ हेर्दैछौँ हामी, त्यो किताब अनुसार खोज्दैछौँ।
कति रोपनी जग्गा छ यहाँ?
यहाँ 8 पनि छ, आउनु छ।
ए
उहाँ गुठी संस्थानबाटै उहाँलाई सबै थाहा छ। यो 8 पनि भन्दा बढी छ माथिसम्म।
ए ओ
यो चाहिँ कस्तो नि धर्मको त हाम्रो सही धर्म माध्यमको साहित्य शारीरिक भएको ठाउँ भयो।
माथिमा। ए
त्यो डबल डिपिआर गर्ने हामीले उहाँको चाहिँ प्लस धार्मिक भण्डारेश्वर क्रियात्मक भवन अनि यतापट्टि तपाईँको पशुपतिमा लाने एउटा चाहिँ मठ पनि छ त्यहाँ।
हजुर,
मठ भत्किएको अवस्थामा छ। यसलाई अब हामीले चाहिँ एकीकृत गरेर यसको चाहिँ डिपिआर हुन्छ।
एउटै कम्पाउन्डभित्र बाँध्नुहुन्छ?
8 पनि चाहन्छ हुन्छ। तपाईँको कति छ? 8 पनि कति भन्नु?
8 रोपनी बाधा।
8 पनि बाँधेन।
ए हो, अहिले खाली गराउनुको कारण चाहिँ त्यही हो त्यसो भए एकीकृत।
यसको अब यसलाई चाहिँ पार्क बनाउने प्लस चाहिँ यो धार्मिक र सांस्कृतिक र विभिन्न कुराहरूको यसमा चाहिँ संरक्षण गर्नुपर्ने भयो नि त।
हजुर हजुर अँ
खुला क्षेत्र नै हो वास्तवमा होइन। त्यसमा भएको भवनहरूलाई चाहिँ अब खास धेरै भवन छैन, तर सङ्ग्रहालय पनि एउटा बनाउने कुरा सानो धर्मबुद्धको।
हजुर हजुर।
त्यसपछि भण्डारेश्वरको छ क्रियापति भवनहरू प्लस खुला क्षेत्रै बढी भन्छ।
ए केही पूर्व सूचना उहाँहरूलाई थियो त समयमा?
धेरै वर्ष भयो, म आधी हेरिरहेको छु, 3 वर्ष भइसक्यो।
ए हजुर,
उहाँहरूले चाहिँ अब के भने अब विभिन्न कुराहरू हुन्छ होइन, तर उहाँ कसरी थाहै छैन, बसिरहनु भएको छ त्यस्तो केस
उहाँहरू कसरी बस्नुभयो त सुरुवातमा? अब उहाँहरूलाई केही विकल्प?
बसिया पनि यसो उहाँले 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 होला। यो
सर अनि हामी चाहिँ कहाँ बस्ने?
ए अँ अँ अँ
हामी चाहिँ कहाँ बस्ने यो घर?
यो तपाईँको चाहिँ मलाई भन्ने कि
कता अनि तपाईँले भनेर भत्काएको छ, अनि हामीले कसलाई गएर भन्ने
अनि उयो बिल्डिङ भत्काउनु न त पहिला, उयो बिल्डिङ भत्काउनु।
त्यो पनि हो, त्यो पनि हो, यो दुइटा पनि हो।
होइन यो होइन क्या, ऊ त्यो तपाईँहरू मिलेर पैसा खाइरहेको क्या काङ्ग्रेसबाट, ऊ त्यो क्रियापति भवन
बुझ्नुभयो?
खाइरहेको कडा कडा दिनुभयो त यार।
होइन किन त्यो भएको कुरा भने त। अनि
क्रियापति भवन, क्रियापति भवन
यो भत्काउनु
क्रियापति भवन हेर्नु त।
क्रियापति भवनलाई के भन्ने भन्नुहोस्?
पर्यो, त्यसपछि बल्ल भत्किन्छ है,
जे पाए यो दुइटा पनि हो, यो दुइटा पनि हो।
हजुर
नभए भत्किँदैन,
पहिला त्यो भत्कियो,
पहिला यो भनिदिन्छु।
भत्किँदैन। ल पहिला त्यो भत्काउनु पर्यो।
पहिला त्यो भत्काउनु पर्यो अनि
ए हस्, धन्यवाद अध्यक्षज्यू।
होइन ल
हस्, विमल कुमार होडा वडाध्यक्ष पनि यो फिल्डमा हुनुहुन्छ उहाँ। हामी देखिरहेका छौँ यहाँ गुठी संस्थानको सम्बन्धित व्यक्तित्व हुनुहुँदो रहेछ र गुठी संस्थानको
दर्शकबिन, यति बेला हामी काठमाडौँको कालुपोलमा छौँ। विशेष गरी काठमाडौँ महानगर र गुठीको समन्वयमा
गुठी संस्थानबाट सर हुनुहुन्छ। नमस्ते सर, शुभ नाम सर?
मेरो वैकुण्ठ प्रसाद रेग्मी।
ए कति जग्गा हो यहाँ अतिक्रमण भएको अहिले?
यो 8 रोपनी बादाना 2 किता गरेर यो सिफली पाटी पक्की पुल गुठीको जग्गा हो।
ए
त्यो चाहिँ हाम्रो चाहिँ 8 रोपनी बादाना जग्गा छ, जम्मा 2 किता गरेर 9।
ए यो अतिक्रमण भएछ त, मतलब उहाँहरू बस्नु हुँदा सुरुमा देख्नु भएन, अहिले फेरि यहाँहरू हटाउँदै हुनुहुन्छ,
हजुर हजुर, हो, त्यो चाहिँ अब
उहाँहरूको उठीबास लाग्यो भन्ने कुरा आयो।
आयो। अब हाम्रो वडा कार्यालयको समन्वयमा अहिले हामी चाहिँ यसलाई खाली गराउने भन्ने कुरा भयो।
हजुर
सल्लाह गरेर अनि वडा कार्यालयले यहाँ पार्क सार्क बनाउने के के बनाउने भनेर भन्यो।
हजुर
अनि खाली गराउने भन्नुभयो वडा अध्यक्षज्यूले।
हजुर,
त्यही अनुसार चाहिँ हामी अगाडि बढेका छौँ।
विकल्प दिन सकिँदैन उहाँहरूलाई अब।
अब विकल्प त अहिले के चाहिन्छ र, अब बिस्तारै छलफल गरौँला नि अफिसमा आएर। विकल्प त केही बस्नेको त विकल्प दिने सम्भावना छैन।
कहाँ गयो?
अब वडा कार्यालयले
यो यतापट्टि देखिएका जुन यो ससाना टहराहरू पनि हो, अगाडिको पनि यो सबै जग्गा यसैको हो।
कुन कुन पर्छ यो ठ्याक्कै चाहिँ हो होला, यो नै भन्नु।
ए जे होस् 8.5 रोपनी।
अब यो दुई किता गरेर यो 3 रोपनी, एउटा चाहिँ 3 रोपनी 2 आना 3 पैसा, अर्को 5 रोपनी 9 आना 2 पैसा एक दाम, यो दुईवटा गरेर 12 रोपनी जग्गा छ। 12 रोपनी
ए यो खाली गरेर अब बनाउने काम पनि सुरु हुन्छ।
त्यो चाहिँ 8 रोपनी, दुईवटा गरेर 8 रोपनी, 8 रोपनी 12 आना।
ए हस् हस्, धन्यवाद। यहाँ यतापट्टि यो जुन गुठीको जग्गा छ,
त्यहाँबाट पैसा खाइरहेछ त। अनि तपाईँहरूले पैसा खाएको छैन त?
कसले खाएको?
किन किन खाएको छैन?
तपाईँहरूले खाएको छैन? किन खाएको छैन? ल कति पैसा उठ्छ त्यहाँ थाहा छ?
तैँले त्यहाँबाट
क्रियापोती भवनमा पैसा खान्छ?
किन खाँदैन?
अब त्यो
त्यहाँ
तपाईँको मान्छे कता बस्दैन त्यहाँ?
तपाईँ अगाडि क्यामेरामा कहिले
एक रातको होइन 1300 लिन्छ, एक रातको 1300 लिन्छ।
तपाईँले कति भाडा दिइरहेको छ? कसलाई भाडा दिएर? कसलाई भाडा दिएर यहाँ? कसलाई दिएर भने भाडा त्यहाँ?
मैले कहाँ भाडा दिनु? आफ्नो घरमा भाडा दिन्छु।
ठिक छ, त्यो आफ्नो घर हुन्छ कसरी?
किन आफ्नो?
ठिक छ होइन भाइ,
अनि त्यो चाहिँ तपाईँहरूको
हाँसेर जित्दिनु न, हाँसेर जित्दिनु,
यो कुरा चाहिँ तपाईँहरूलाई पटक पटक भनिसकेको छ, तपाईँहरूले ठ्याक्क नगरेको छु।
हाँसेर जित्दिनु।
यो चाहिँ वायरिङ गरेर भाडा तिमीहरूले कसरी दिया होला मलाई है? भाडा दिया भनिन्छ र दिएर पनि नदिए पनि आफ्नो जग्गामा बस्नु पऱ्यो।
ए ठिकै छ होइन? तपाईँले होइन हामीलाई हटाएर ठिकै छ होइन?
टोल टोल चाहिँदैन र होइन?
गुठी संस्थानको जग्गा हो, गुठी संस्थान हटाएको के?
होइन होइन ठिकै छ होइन?
मैले त यहाँ स्थानीय सरकारले गुठीको जग्गा सार्वजनिक जग्गा त संरक्षण गर्नु पऱ्यो नि होइन?
ए
गुठीले गुठीको लाल पूजा लिएर आयो, यसमा चाहिँ अतिक्रमण छ भने मैले घटाउनु परेन? तिमीलाई मेरो इच्छाले भगाउने हो होइन?
पर्यो त्यो मैले माने होइन है।
तपाईँको घर पर्दाखेरि त
तपाईँ
के भयो? मेरो घर पनि अब मेरो घरको छोडिदिनु, मेरो घर त मैले मुद्दा जिताएको छु, मलाई पनि क्षेत्र तपाईँको लाल पूजा लिएर आउनुहोस्, मुद्दा हाल्नुहोस्, भइहाल्छ।
तपाईँको त्यो खोलालाई अनि माथिबाट घर बनाइदिने तपाईँ चाहिँ उहाँ माथि
कुन चाहिँ खोलामा कसले
उहाँ
4 नम्बर त्यो उता त्यो बग्ने ठाउँमा कहाँ खाछ त?
के रक्सी खाएको छ क्या हो? कोही त अनि 4 नम्बर को
किन रक्सी खानु पर्यो? हामी रक्सी खानुपर्छ बग्नलाई
रक्सी खानुपर्छ
कोही कहाँ छ मेरो घर?
उहाँ भने त्यो
कहाँ?
होइन त्यो त बुढा नीलकण्ठ हो, पोहोरको कुरा,
हो,
त्यही त भने।
पोहोरको कुरा।
त्यही भने
उहाँ होइन, उहाँ होइन, वडा अध्यक्षजी हो उहाँ, तर अर्कै वडा अध्यक्ष।
म होइन भाइ, म होइन। यहाँ सुन, तिम्रो भाइ यहाँ सुन, तिमीले मलाई भोट दिएर राम्रो छ, खुसी लाग्यो।
अनि खुसी लाग्यो होइन?
तर यहाँ सुन, भोट
खुसी लाग्यो
अनि गरिबकै छाप्रो उडाउँदाखेरि चाहिँ तिमीलाई
दिएमा मैले तिम्रो होइन छाप्रो
हामीलाई चाहिँ दुःख लाग्यो।
तपाईँलाई चाहिँ खुसी लागेन होइन?
गरिब होइन, गरिब यहाँ गरिब तपाईँले के भने सार्वजनिक जग्गामा सार्वजनिक यो जग्गा त गुठीको हो नि, गुठीको जग्गा हो, गुठीको मान्छे आएछ, गुठीको मान्छेले मलाई खाली गर्छु भने म कहाँ आएको मान्छे तपाईँ गुठीमा जानु पऱ्यो नि त, जग्गा माग्नु पऱ्यो।
ए छानबिन गर्नु न त ल, एकपल्ट छानबिन गर्नु ल। हाम्रो हो यो हो भन्दैछु त। सुन्नु न सर, कति कति वर्ष भयो भने हामी बस्या?
जति बसे पनि आफ्नो हुँदैन कि भाइ, सार्वजनिक जग्गा कसरी आफ्नो हुन्छ?
ए बाबा,
तपाईँले सुन्नु न, के होइन,
ए त्यसरी पावर पैसा हुनेको चाहिँ आफ्नो हुने होइन, हामी गरिबको चाहिँ आफ्नो नहुने होइन त?
कसैको हुँदैन, कसैको हुँदैन, हेर्दै जानु न, कसैको हुँदैन।
किन छैन भने? किन भएन?
तपाईँले आफ्नो जग्गामा बस्न पाउने कुरा एकदमै छ, अहिले पनि छ। तपाईँले यो जग्गा, यो यहाँ सुन्न, तपाईँले भाडा मैले भर्खर होइन भाइ, यो गुठी संस्थानको जग्गा गुठीले आजभन्दा धेरै वर्ष अगाडिदेखि तपाईँलाई भन्दै
यो नभड्काउनु है भन्दैछु होइन।
होइन यो
अब मलाई सोध्नु आएको थियो तपाईँहरूले, मैले भने नि यो लालपूजा नगरेर भत्किन्छ, गुठीको जग्गा हो, तपाईँ जानुहोस्, व्यवस्था पनि
के गर?
यहाँ
ढोका
देखेको छ यहाँ डोजर हान्ने
यहाँ।
रमिटीहरू साइड लगाइदिनुहोस् है, रमिटीहरू यहाँ पत्रकार साथीहरू साइड लगाइदिनुहोस्।
आउँदैछ क्या, अब यता आएपछि रातुरुक पार्छ क्या। आइडिया त ल्याएको हो त। होइन, यो अब यहाँ हान्नु खोज्दैछ, अनि यता झऱ्यो भने तलाक पारेर।
आउनुहोस् न हौ अगाडिपट्टि। तपाईँहरू पर जानुहोस्, पर जानुहोस् न।
भ्याउले आउनु आउँदा
दर्शकवृन्द र काठमाडौँ महानगरपालिकाले